मिथुन राशि।
मिथुन राशिको लागि असार 15 समयको समय त्यति राम्रो छैन। तपाईलाई एक किसिमको मानसिक द्वन्द्वको समय छ र यो विगत केही समयदेखि अथवा लामो समयदेखि तपाईलाई कुनै न कुनै कुरा अथवा कुनै न कुनै व्यवहारिक कुराले समस्या दिइरहेको हुनसक्छ मात्र, यो तपाईँको जन्मकुण्डली होइन, यो राशि हो, हुनसक्छ। त्यसैले तपाईँ यहाँबाट निस्किनको लागि कुनै पहल कदमीहरू अपनाउँदै हुनुहुन्छ भने त्यो निर्णय हतार गरेर नगर्नुहोस्। असार महिनामा 15 गते पछाडि 20 गते पछाडि मङ्गल तेस्रो घरमा पुग्ने हुन्छ। तेस्रो घरमा पुगिसकेपछि तपाईँमा चाहिँ आफूमा शक्ति भरिने हुन्छ। शक्ति भरिसकेपछि तपाईँ जे कुरा सोच्नुहुन्छ त्यो कुरा पुरा हुने हुन्छ र तपाईँको इच्छा जे छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। असार 20 गतेभन्दा पछाडि असार महिनामै तपाईँको जीवनमा निकै राम्रो हुन सक्ने समय छ र कुनै खास निर्णय लिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको रोमान्टिक जीवन वा इन्जोयको जीवन त ध्वस्त भएको छ राहुले लामो समयदेखि, केतुले, केतु पञ्चम स्थानमा छ। यो ध्वस्त हुनुको पछाडि एउटा रहस्य छ। तपाईँको सामाजिक जीवनमा जानुहोस् भनेको, यो आध्यात्मिक जीवनमा जानुहोस् भनेको, अनि आफ्नो इन्जोयको लाइफलाई पनि व्यवस्थापन गर्नुहोस्। श्रीमती श्रीमान जो हुनुहुन्छ उहाँसँगको रोमान्टिक जीवन जे छ अथवा तपाईँको आफ्नो सोलमेट हुनुहोला, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहोला, उहाँहरूको जे कुरालाई पनि, उहाँहरूको मनलाई पनि राख्नुहोस् र आध्यात्मिकतालाई पनि राख्नुहोस् कि यति भइसकेपछि तपाईँ मिथुन राशिको जीवनमा निकै राम्रो हुन सक्ने हुन्छ। तपाईँको कार्य सफल बनाउने समय छ। तपाईँ मिथुन राशिको व्यक्तिले चाहे जतिसुकै सङ्घर्ष गर्नुहोस्, जेसुकै गर्नुहोस्, सयौँजना जनताको लागि गर्नुहोस्, जस पाउने भन्ने चाहिँ हुँदैन। यो जस नपाउनमा एउटा कुरा छ, तपाईँमा केही अहङ्कार छ या छैन त्यो आफू जान्नुहोस्। तर एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँलाई जस दिनको लागि भनेर कुनै दोस्रो राशिको व्यक्ति जन्मिएको हुँदैन। या त मिथुन राशिलाई पनि दिनु पर्यो या त अरू राशिले तपाईँलाई चाहिँ राम्रो गर्नुभयो नि भनेर खुसी बनाउने अवस्था चाहिँ देखिँदैन। आफ्नो वरिपरिको साथीभाइ दुई चारजनालाई भन्नुहोला आफ्नो ठाउँमा छ, तर तपाईँको लाभ उठाउने व्यक्तिहरू चाहिँ देशभरि हुन्छन् वा समाजभरि हुन्छन् भन्ने हुन्छ मिथुन राशिको। यो अलग कुरा हो। तर यो असार महिनामा तपाईँको जीवनमा सकारात्मक उपलब्धि, आर्थिक उन्नति, सामाजिक जीवनमा उन्नति, जोस जाँगर हिम्मत बढ्ने अवस्थिति रहन्छ। तपाईँको काम गराइमा एकदम उत्सुकता पनि हुनेछ, तपाईँको हातखुट्टा पनि राम्रै लाग्नेछन् काममा, जाँगर पनि राम्रै लाग्ने हुन्छ, कमन सेन्स राम्रै हुने हुन्छ, स्वास्थ्यको अवस्थिति राम्रो छ, एजुकेसनको क्षेत्रलाई राम्रो गर्न सक्नुहुन्छ र एजुकेसन स्थानमा केतु छ। मिथुन राशिको व्यक्तिको पढाइमा लामो समयदेखिको बाधा छ। पढ्छु भन्दा पनि पढ्न सकिरहेको अवस्था छैन, पढेर सबै किताबहरू जुटाउँदा पनि पढ्न सक्ने अवस्था छैन, के न के माहौल बिग्रिरहेको अवस्था छ एजुकेसनमा। र तपाईँलाई लाग्छ कि त्यो माहौल तपाईँले बिगार्नु भएको, यसो होइन। त्यो माहौल कुनै परिस्थितिले वा कुनै अदृश्य शक्तिहरूले त्यस्तो किसिमको माहौल खडा गर्दैछ। तपाईँ नपढ्नुहोस्। कतिको त स्कुल चेन्ज भएको छ, कलेज चेन्ज भएको छ, नेपालदेखि बाहिर गइसक्नु भएको छ पढ्नको लागि, बाहिर पनि भने जस्तो कलेज मिलिरहेको अवस्था छैन, एजुकेसन पुरा गर्न सकिरहनु भएको अवस्था छैन, निन्द्रा पुगेको अवस्था छैन, अथवा तपाईँलाई एक्सपेक्टेसनहरू कुनै न कुनैले धेरैले ज्यादा बढेको अवस्था छ कि म यो गर्छु यो गर्छु जस्तो लागिरहेको अवस्था छ। तर केही कुरामा पनि त्यो निम्ठो निम्ठो मात्रै छ भन्छ नि, निम्ठो निम्ठो मात्रै छ कि कुनै कुरा चाहिँ पूर्ण हिसाबमा हुन सकेन। किन सकेन भन्दा यसमा चाहिँ कुनै एउटा अदृश्य शक्तिको चलखेल छ। यो चलखेल चाहिँ असार महिनाको 20 गतेबाट यो हट्न सक्ने सम्भावना बन्छ। यो हटिसकेपछि तपाईँको जीवनमा राम्रै प्रगति, उन्नति, सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवन निकै राम्रो भएर अगाडि बढ्न सक्ने अवस्था हुन्छ। सबै क्षेत्रमा राम्रो त नभनौँ, तर तपाईँका निम्ठिएका कामहरू चुलिनेछन् वा पूर्णता पाउनुहुन्छ भनेर स्पष्ट म भन्न सक्नेछु मिथुन राशिको लागि।